गर्नु पर्यो भनेर रिसाउने के। ल आयो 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 पानी आयो। भागेर आउँदाखेरि साथीहरू यहीँ यो म भागेर आएको। हेलो साथीहरू नमस्ते, स्वागत छ हजुरहरूलाई गणेश सुस्मी भ्लगमा। फेरि पनि आइसकेको छु म नयाँ भिडियोको साथमा। भन्दै आज चाहिँ कति बज्यो, बिहानको लगभग 9 बजिसकेको छ। अनि हाम्रो घरको काम चाहिँ यति भएको छ साथीहरू, हेर्नु न। यहाँ चाहिँ म आएको छु यता। अनि कुवामा चाहिँ कति रहेछ पानी भनेर एकचोटि हेर्छु म।
2 बजी ठ्याक्कै छोडेर अहिले।
त्यही त पानी पऱ्यो हिजो झन् सरिया गाड्ने भने ऊ गाड्ने भनेको थियौँ नि त फलाम, पानी परेर अनि आउने नै पाइएन हामी पनि। जस कुवामा चाहिँ पानी भएछ भरेर चाहिँ खुसी लाग्यो। अनि यहाँको काम चाहिँ यत्तिको भइरहेछ।
बैको मोबाइल ल्याइदियो तिम्रो?
अनि सेफ्टी ट्याङ्की त्यहाँ खनेको चाहिँ, अनि हामीले चाहिँ सबै सामान लिएर आइसकेको छौँ, मोटरहरू यताउता।
मोबाइल
अनि यहाँ चाहिँ टोइलेट बनाउनु भएको रहेछ। हिजो पनि काम गर्नुभएछ, हामी चाहिँ हिजो गर्नु भएन कि भन्ने सोचिरहेको थियौँ, काम चाहिँ भएछ हिजो। अनि सेफ्टी ट्याङ्की पनि हिजो खनेको हजुरहरूलाई देखाउँछु कि म, हिजो होइन अस्ति। यही माटो भिजेछ यता, भित्र काम हुँदैछ क्या हो सेफ्टी ट्याङ्कीको, हजुरहरूलाई देखाउँछु। चाहिँ त्यो घरबाट तार लाइन लिएको छौँ ऊ परबाट यताको लागि। अब तान्छ कि तान्दैन भोल्टेजले भन्ने के गर्ने, गर्नु तान्ने एक सरो लाइन मात्रै हो यो, एक सरो मात्रै हो। ल अब पानी भन्नुभएको छ। ल
एउटा बच्चा जस्तो गरेको छु मैले।
बच्चा पनि पुऱ्याइदिने होइन, तिनवटा त धेरै ल्याएको के गर्नुले तार।
तान तान।
हामीले चाहिँ तार अहिले चाहिँ यहाँसम्म मात्रै पुग्यो, यहाँ अहिले देखेछ त ऊ त्यो घरदेखि यहाँसम्म पुग्यो। अब किनकि कुवा मोटर यता छ, यता गर्नु पऱ्यो। अनि मोटरहरू पनि लिएर आयौँ। अब कस्तो छ थाहा छैन है, अब चाइनिज हो मोटर चाहिँ राम्रो हुन्छ अब इन्डियन भन्दा पनि भन्ने सुनेको हो, अब थाहा छैन कस्तो छ भनेर। पानी चाहिँ आज सँगले रहेछ, एकदमै खुसी लाग्यो मलाई चाहिँ। पानी चाहिँ यस्तो हुन्छ नि आधी आधी भइसक्यो कि, यति खुसी लाग्यो। अनि घर बनाउने बेला त पानी त धेरै चाहियो नि त, अस्ति नै त खन्दाखेरि चाहिँ पानी पुग्दैन भन्ने जस्तो भइरहेको थियो। अनि अहिले चाहिँ जस पानी चाहिँ सँगले खुसी लाग्यो। अनि उता तार लिनु जानुभएको छ, पर हुनुहुन्छ, हजुरलाई देखाउँछु है म एकैछिन, देखिन्छ कि नै। यता हुनुहुन्छ है। काम गर्नु पऱ्यो भनेर रिसाउने के। अन्त घाम यस्तो छ, घाम बिचरा तार अल्झेर एकदम झिझो भयो क्या यहाँ चाहिँ, त्यही भएर रिसाएर औडा भइरह्यो उता फेरि।
जाउँ त।
तिमीहरूलाई कामै गर्न आउँदैन भन्ने के पसिना। यहाँ चाहिँ मोटर जोड्ने कार्यक्रम हुँदैछ,
हेर्नु 5-10 मिनट आफू काम सक्छ।
किनकि अब चाहियो पानी त। यस्तो घाम छ, कस्तो घाम छ यहाँ त।
गर्मी छ उता मान्छे त।
त्यो सामानहरू झरेर रहेछ,
तेरो त प्याक छ कि ओडामा खाने? तेरो त प्याक छ कि ओडामा सामान खानु लग्दैन, मैले मिस्त्री बसे बसे भए थिएँ।
आउँदैन मेरो बुढोलाई, त्यही पनि जोड्न कसिनु।
माथि गर्नु।
ट्राई गर्दै सिक्नु पऱ्यो त सबै कुरा।
तत जेतै ल्याउँदैन त्यहाँ सामान।
पुग्दै हुनुहुन्छ के अरे, पुरै टाल्ने रहेछ क्या, त्यही भएर पानी नै आएन।
यो आयो पानी बल्ल।
यहाँ पाइप त्यही त, यो पाइप यस्तरी खुलिएछ।
त्यही त नि,
म त यो ओरिजिनल पाइप रहेछ क्या भन्नु।
ल जा त्यो अन गर अब।
त्यो त डर लाग्छ भाइ घुसाउनु त मलाई।
जानु त घुसाउनु गर्नु त। हटमा घुसाइके।
हात चिसो छ गर्नुको, दाइ जानुहुन्छ त।
पानी आइरहेको।
चाहिँ पानी आउने भयो साथीहरू, त्यहाँ बन्द रहेछ प्वाल चाहिँ यसको, अब चाहिँ आउने भयो पानी। पानीले नि दुःख दियो।
अन गर्नुभयो?
नै मैले त्यहाँ भन्ने तयारी भयो।
ल आयो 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 आयो, पानी आयो। ल पानी आयो, पानी आयो,
ल आयो, बन्द गरिदिनुहुन्छ अब।
पानी आयो साथीहरू, पानी आयो।
ए यहाँ पाइप बुझेर यहाँ किन पानी चढ्दैन, किन चढ्दैन, ऊ काटेर फेक्यो पाइप टालिएर।
ए पाल्दै
अगाडि
त्यहाँ कति हाल्ने हो फेरि
हुन्छ एउटा म अगाडि मुख एउटा ड्रम पनि चाहियो नि त।
ड्रम? मैले भनेको छु कि रोशन दाइलाई।
हामी जाउँ अब, भ्याइयो काम हाम्रो।
2 hours later.
म चाहिँ साथीहरू अहिले यता आएको छु, लगभग 3 बजिसकेको छ। म घर गएर पनि खानासाना खाएर पनि एकछिन रेस्ट गरेर आएको छु। 3 बजेको छ अहिले चाहिँ। यहाँ चाहिँ काम भइरहेको छ। म चाहिँ एकछिन बस्छु होला 1-2 घन्टा जति, अनि साँझतिर जानु पर्ला, 3 बज्यो, 5 बजीतिर जानु पर्ला। यस्तो गर्मी छ हेर्नु न घाम। यहाँ चाहिँ काम भइरहेको छ। हाँसी मजा गर्दै भिडियो म चाहिँ बनाइरहेको छु, यहाँ हेर्दै बसिरहेको छु। यतिको चाहिँ भएको छ, यस्तो घाम चर्किरहेको छ। अब यति गरेर चाहिँ म पनि घर जान्छु होला। लगभग हाम्रो काम चाहिँ आधी, आज आधी नै रह्यो, यति भयो सेफ्टी ट्याङ्की चाहिँ।
भर्नु अनि मेसिन मोटर बन्द गर्छु म यहाँबाट।
अनि त्यसपछि चाहिँ अब चाहिँ घर जानुपर्ने छ। म गल्ला बोलाउँछु। अनि सबै दाई दिदीहरू पनि सबै निस्किसक्नु भएको छ कामहरू। यत्तिको भयो, भोलि भ्याइन्छ होला, अझै भोलि अझै फलाम गाड्ने काम हुँदैन होला सके, त्यही भएर चाहिँ के हो के हो झ्याउँदो रहेछ। यहाँ ट्याङ्की लिन आएको छौँ, ट्याङ्की चाहियो, पानी नभएर यस्तो गाह्रो भयो। अब बत्ती होला नहोला कहिले झ्याउँछ नि त, त्यही भएर चाहिँ हामी ट्याङ्की लिन आएको छौँ। यहाँ चाहिँ नास्ता खाएको गर्नु
ए त्यो उयो हेराउँछु म, उयो
के?
आयो सुन्नु त,
ए त्यो फलाम हो, यस्तै टाइपको हुन्छ साथीहरू हाम्रो फलाम जड, यस्तो जडान टाइपको हुन्छ फलाम हाम्रो। पहिला हामी यतै बस्थ्यौँ।
त्यस्तै रड जान्छ माथि, त्यस्तै माथि रड गयो, त्यसपछि माथि टिन लाग्छ, टिन भएपछि ढलान लाग्छ क्या।
यत्तिकै हो चाहिँ
टिन जस्तै
यस्तो यस्तै टाइपको हुन्छ अरे साथीहरू हाम्रो।
यो यस्तो साइड।
माथि ढलान हुन्छ, सेम यस्तै हो हाम्रो चाहिँ घर बन्न लागेको, यस्तै फलाम टाइपको। चाहिँ भागेर आउँदाखेरि साथीहरू यहीँ यो म भागेर आएको मेरो बुढोसँग यहीँ न्यु रोडमै यहीँ बस्नुहुन्थ्यो। यता यो हरियो घरको यता भित्रपट्टि बस्नुहुन्थ्यो। यतातिर चाहिँ हामी म भागेर यतै लिएर आउनु भएको। कति वर्षको थिएँ म? लगभग 18 वर्षको थिएँ। अहिले म 27 वर्षको भइसकेको छु। मेरो ठाउँ रमाइलो छ यहाँ न्यु रोड। अनि हामी चाहिँ ट्याङ्की लिन आएको, खासमा चाहिँ ट्याङ्की खासै उ लागेन, कति क्याचाकुचुक परे त हेर न, अन्त कता छ भन्नुभएको थियो, त्यो भेट्यो भने त्यताबाट लैजानु पर्ला।